हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको कार्तिक महिनाको महिमा, कार्तिकमास महात्म्य यस अध्यायमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नु श्री ईश्वरहरू। जब यस्ता प्रकारले जलन्धरले कालनेमी दानवकी छोरी वृन्दाका साथमा विवाह गरेर आफ्ना गुरु शुक्राचार्यलाई सहायता स्वरूप सहायकको रूपमा मानेर आनन्दका पूर्वक यो धरतीको शासन चलाउन थाल्यो। जब धरतीको शासन जलन्धर दानवले चलाउन थालेको थियो, अघि देउताबाट हार खाएका हारेर गएका सम्पूर्ण दैत्य दानवहरू पनि कालनेमीको बल र पराक्रमले गर्दा ती पनि फर्केर आउन लागे। कोही दिन कोही समयमा जलन्धर दानवको प्रधानमन्त्री राहु थियो। त्यो राहु देखेछन्। राहुको त टाउको नभएको देख्दाखेरि, टाउको काटिएको देख्दा, गिण नभएको देख्दा यतिखेर अनि सोधे शुक्राचार्य गुरुका लागि, गुरु हाम्रो प्रधानमन्त्रीको टाउको किन काट्या हो भनेर। जब यस्ता प्रकारका कुरा सुन्न लाग्ने बित्तिकै बाबु यसको कारण के रहेछ भने अघि तिम्रा पिताजी समुद्रलाई देवताहरूले दानवहरूलाई फकाएर समुद्र मन्थन गर्न लागे। तिम्रा पिताजी सागरलाई मन्थन गर्न थाले। तिम्रा पिताजीका घरमा भएको ऐरा राजा इन्द्रले चढ्ने ऐरावत जुन हात्ती पनि तिम्रै बाबाको हो। सूर्य आदि गरेका देवताले चढ्नेवाला उच्चैःश्रवा घोडा पनि तिम्रै बाबाको हो। स्वर्गमा भएको पारिजात, स्वर्गमा भएका ती अप्सरा पनि यतैबाट लिएर गएका हुन्। भगवान विष्णुको छातीमा रहेको कौस्तुभ नाम रहेको मणि, शिवजीका निधारमा रहेको चन्द्रमा पनि यही हो। वैकुण्ठ लोकमा बसेकी अब लक्ष्मी पनि तिम्रै दिदी हुन्। अब भगवान विष्णुको हातमा रहेको त्यो शङ्ख पनि त्यही तिम्रै पिताजीको हो। भए जति सम्पूर्ण सामानहरू जे जे छन् सबै तिम्रा बाबुलाई मन्थना गरेर लिएर गएका हुन्। समुद्रबाट अमृत निस्किएको थियो, त्यो अमृत चाहिँ देउतालाई मात्रै खुवाउन लागेका थिए भगवान विष्णुले। होइन हाम्रा साथीहरूलाई चाहिँ नदिकन उतैबाट मात्रै बाँडे कि क्या हो भनेर त्यो सिमीका नन्दन राहुले अब त्यो चाल पाएर गएर माग्न लाग्दाखेरि अब सूर्य र चन्द्रमाको हात बिचबाट हात घुसार्दै त्यही बेला भगवान विष्णुले दानवतिर हेरिराखेका बेला देउताको पङ्क्तिमा हेरेका थिएन, नहेरेका बेलामा देवताको पङ्क्तिभित्र बसेको तिनका हातमा जब परे त्यो अमृत, दानवले अमृत खायो भनेर चुड्की बजाइदिए सूर्य र चन्द्रमाले। भगवान विष्णुले सुदर्शन चक्र प्रहार गरेर यो राहुका लागि काटिदिएको हुनाले राहुको शिर मात्रै रहेको कारण यो हो। भएको सारा श्री सम्पत्ति स्वर्गतिर लगेका छन् भनेर सबै कुरा सुनाइसकेपछि यति रिसाए कि जालन्धर हाम्रा बाबुलाई यति दुःख दिनेवाला, अब यी देउताहरूलाई मैले जानेको छु रे भनेर आफ्नो घस्मर नामरेको दूतलाई, ए बाबु दूत, राजा इन्द्र कहाँ गएर हाम्रो बाबुको साथमा भएको सारा सामान फिर्ता ल्याउँछ दिने कि मसँग युद्ध गर्ने रे, त्यति कुरा सोधेर आऊ, त्यहाँ जे खबर आउँछ त्यही अनुसारको कर्म गर्नुपर्छ रे भनेर महाराज जलन्धरले घस्मरलाई पठाइसकेपछि घस्मर पनि सरासरी गयो। गइसकेपछि बाबु कति कामले आयौ तिमी को भनेर सोद्धाखेरि घस्मर भनेको मै हुँ, जलन्धर जो समुद्रका छोरा छन् तिनको दूत भनेर आइराखेका छु। उहाँले के कुरो लेखेर पठाउनु भएको छ महाराज, म तपाईँको सभामा त्यही भनिदिन्छु। के भन्नुभएको छ तिम्रो महाराजले सुनौ भन्नुभयो महाराज इन्द्रले। उहाँले के लेख्नु भएको छ अरे भने म पढेर सुनाउँछु भन्नु दूतले। मन्दराचल नामरेको पहाडलाई मेरा पिताजीको गर्भगृहमा राखेर तिमीले सागर मन्थना किन गर्यौ? त्यहाँ भएको मन्थना त गर्यौ त गर्यौ, त्यहाँ भएका सारा राम्रा राम्रा रत्न मेरै बाउलाई जिम्मा नलाएर तिमीले लिएर किन गयौ स्वर्गतिर? त्यो कुरोको पहिला कुरो बताऊ। होइन भनेदेखि मैले अब तिम्रो तागत छ भने लडाइँ गर्न आऊ, होइन भने तुरुन्त सामान फिर्ता गर भनेर हाम्रो मालिकले पढ्नु भएको छ। मैले यही कुरा राजाको कुरो हजुरलाई सुनाएको हुँ भन्ने बित्तिकै इन्द्र महाराजले भन्नुभयो, ए दूत, अब तिम्रो राजालाई गएर कुरा सुनाइदेऊ।
किन गरे भन्ने कुरामा चाहिँ प्राचीन कालमा मेरा जति दैत्य शत्रुहरू थिए हो ती सबैका लागि समुद्रले रक्षा गरेर राख्थे। मेरा शत्रुहरू जोगाएर राख्ने भएको कारणले गर्दा मैले तिम्रा पिताजीलाई मन्थन गरेर सारा रत्न लिएको हुँ, एउटा कुरा। अनि अर्को कुरो, प्राचीन कालमा शङ्कासुर नामरेको दानव पनि मैसँग झगडा गर्थ्यो। मैसँग झगडा गर्ने भएका कारणले गर्दा त्यो कारणले पनि भगवान विष्णुले त्यसलाई त मार्दिनु भयो, तर मेरो शत्रु जन्माउनेवाला भएको हुनाले पनि त्यो कारणले गर्दा पनि मैले मन्थन गरेकै हुँ। अब जे जे काम गर्छन् समुद्रले मेरो विरुद्ध मात्रै काम गरेका कारणले गर्दाखेरि मैले समुद्र मन्थन गरेर मैले लिएर आएको हुँ। तिम्रो तागत छ भने युद्ध गर्नको लागि आए हुन्छ, म डराउने पक्षमा छैन, म स्वर्गको राजा देवराज इन्द्र हुँ भन्ने यस्तो प्रकारको कुरा गरिसकेपछि यही शब्द लिएर गएर जलन्धरलाई घस्मर नामको दूतले जलन्धरलाई सुनाइसकेपछि अब त 100 करोड ती जति दानव थिए ती कोही पातालबाट, कोही समुद्रबाट, कोही कताबाट, कोही धरतीबाट, सारा दानव जति एकीकृत भएर स्वयं राजाका साथमा इन्द्रका साथमा युद्ध गर्नको लागि सुरुवात गर्न आए। घमासान युद्ध हुन लाग्यो। घमासान युद्ध हुन लाग्दा मुसल परिघ बाण गदा शक्ति फर्सा आदि गरेका चिजहरू लिएर देवता र दानवहरू एक आपसमा अब लडाइँ गर्न थाले। कति कति दानवहरू घायल भए, कति घोडा, कति रथ, कति पैदल गुच्छा हिँड्नेवाला सम्पूर्ण रथको धारा बढाउँदै बढाउँदै अब बगाउँदै बगाउँदै नलागे। रगतको बाढी बढ्न थाल्यो। यतापट्टि सारा मरेका दानवहरूका लागि मृत सञ्जीवनी विद्याहरू पढ्दै मरेका दानव जतिलाई शुक्राचार्यले बचाउँथे। अर्कोतिर देवताहरूलाई पनि बृहस्पतिले बचाउनको लागि द्रोणाचलमा गएर त्यहाँ सञ्जीवनी बुटी हुन्थ्यो, त्यही सञ्जीवनी बुटी लिएर आएर खुवाएर सुँघाएर त्यसको प्रयोग गरेर विधि गरेर उहाँले बचाउनु हुन्थ्यो। अनि एक दिन त कुरा हो, आफूले मारेका दानवहरू फेरि जिउँदै भएको देख्दाखेरि आफ्ना गुरु शुक्राचार्यलाई जलन्धरले सोध्छन्, गुरु मरेको व्यक्ति बचाउने विद्या त हजुरले मात्रै जान्नु भएको छ, त्योभन्दा हजुरभन्दा बाहेक त यो धरतीमा कसैले जानेकै छैन, होइन? आज हजुरले मात्रै जानेका छन्, तर हामी मात्रै बाँच्नु पर्ने पनि हाम्रा शत्रु कसरी बाँचे भने अब मैले त तिमीहरूलाई मात्रै बचाएको त भने के गर्नु? उनका पुरोहितले बृहस्पतिले उहाँ द्रोणाचल पर्वतबाट ल्याउँछन् सञ्जीवनी बुटी, त्यही बुटी प्रयोग गरेर देवताहरूलाई बचाउँछन् भनेपछि जालन्धरलाई साह्रै रिस उठेर त्यो द्रोणाचल सञ्जीवनी बुटी हुने त्यो पर्वतलाई पनि जुरुक्क पारेर उचालेर लिएर आएर समुद्रमा ल्याएर फालिदियो। अब लडेका मरेका दानवहरूलाई बचाउँछु भनेर बृहस्पति गुरु त्यतैतिर द्रोणाचल नामरेको पहाडतिर जान लाग्दाखेरि सञ्जीवनी बुटी छैन, अब देउता हो मेरो केही लाग्दैन, दानवबाट बच्नलाई गाह्रो छ, तिमीहरूले बाँच्न सक्दैनौ, यतिखेर युद्धमा लाग्नु भनेको मर्नु हो, बरु पहिले भाग गर्नु पर्दैन भनेर भगवान परमात्मा प्रभु बृहस्पति गुरुले भनेका कारणले गर्दा अत्यन्त प्रसन्न अब दुखी भएका देवताहरू रुँदै रुँदै कैलाश पर्वतका गुफातिर गएर बस्न थाले भने जलन्धरले चाहिँ धरती पनि जितो, स्वर्ग पनि जितो, पाताल छँदै थियो। स्वर्ग मर्ते पाताल तिनै लोकको राजा भनेर आफू बस्न लाग्यो। तर कोही दिन कोही समयमा कहाँ कहाँ छन् होला ती देवताहरू भन्ने यस्तो प्रकारको विचार गरेर जानु पर्यो त्यतातिर भनेर कहाँ छन् यी देवतालाई त्यहीँ गएर भए पनि यिनको नष्ट गर्नुपर्छ यस्तो प्रकारको विचार गरेर जलन्धर नामरेको दानव अब जहाँ जहाँ देवताहरू लुकी छिपी बसेका थिए त्यतै गएर अब समातेर युद्ध गर्नु पर्यो, तिनलाई मार्नु पर्यो भनेर मार्ने प्रयत्न गर्न लागे भन्ने सम्मका प्रसङ्ग यस अध्यायद्वारा विस्तार भएको छ।